तराईमा किसानहरूको दुःख बढ्दै गइरहेका छन्। साथै किसानहरूको दुःख त बेग्लै कुरा हो, तर यहाँ तराईमा मानिसहरूलाई पानी पिउन पनि गाह्रो भइसकेछन्। किनभने तराईमा त पानीको धेरै सुविधा थियो, गाउँ गाउँमा कल थियो, तर चापाकलहरू पनि सुकिसकेका छन्। तराईका धेरैजसो जनताहरू अब पानीको लागि तर्सिरहेको छन्, किनभने तराईमा त पानीको मुहान थियो, तर पनि यो गर्मी बढ्दाखेरि नेपाली जनताहरूलाई तराईमा धेरै दुःख भइरहेका छन्। अहिले तराई अब पहाडभन्दा पनि दुःखदायक जीवन हुनेछन्। नेपाली जनताहरूको लागि धेरै दुखित खबर हो। तराईमा रहेका जनताहरूले भोगेका दुःख पीडा अहिले गर्मीमा, जुन कि अहिले साउनतिर धेरै वर्षा हुने कुरा हो, तर पनि बारिस भएको छैनन् एकचोटि पनि। धेरैजसो गाउँ गाउँमा कलहरू सुकिसकेका छन्। वीरगञ्ज महानगरपालिका, कलैया र सिमरौनगढदेखि यता तराईको धेरैजसो एरियाहरूमा पानीको महामारी फैलिसकेको छन्। तर पनि सरकारले प्रयास राम्ररी गरिरहेका छन्। गाउँमा एउटा दुईटा बोरिङ लगाइदिरहेछन्, त्यसबाट पानी आइरहेको छ र गाउँभरको मान्छेहरू त्यहीँबाट पानी ढोएर आफ्नो घर लगिरहेका छन्। किनभने मानिसलाई पानी नभई नहुने कुरा हो। मानिसलाई पानी हुँदैनन् भने मानिस मर्न सक्छन्, तर त्यो कुरा बेग्लै भएकाले मानिसलाई सबैभन्दा महत्त्वपूर्ण कुरा त पानीकै हो। पानीको समस्या एकदमै जटिलपूर्वक भइसकेका छन् तराईमा। तैपनि किसानहरूको आफ्नै एउटा खेतीबारीमा ध्यान दिन्छन्, तर अहिलेसम्म किसानहरूको खेती बाली भइरहेका छैनन्। पानी नपर्दाखेरि धेरै किसानहरू अहिले दुःखमा जीवन बिताइरहेका छन्, किनभने किसानहरू पनि धेरै दुःख पीडा भोग्नु परिरहेका छन् पानी नपर्दाखेरि। तर किसानहरूले त आफ्नो दुःख पीडा जसरी भए पनि भोगिलिन्छन्, तर मानिसहरूलाई पानी नभएको खण्डमा धेरै दुःख हुन्छन्। पानी नहुँदाखेरि नेपाली जनताहरू बिना पानी पिउँदाखेरि नै मर्छन्। तर नेपाल सरकारले व्यवस्था मिलाइरहेका छन्, पानीको धेरै राम्रो व्यवस्था भएका छन्। वीरगञ्जदेखि लिएर कलैयासम्म यहाँका धेरै जनताहरू दुःखमा जीवन बिताइरहेका छन् पानी नपर्दाखेरि। पानीको समस्या एकदमै तराईमा धेरै जटिल भइसकेका छन्। पानीको त समस्या राम्रै थियो तराईमा, तर पनि अब पानीको महामारी फैलिसकेका छन्। किसानहरूलाई पनि दुःखमय जीवन बितिरहेका छन्। धेरै जटिलता जीवन बनिसकेका छन् तराईका बासीहरूलाई। आजको लागि यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, साथै